नमस्कार, स्वागत छ हाम्रो वार्ताको दैनिक समाचारमा। सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। मन्त्री उप्रेतीले जनाए दिल्लीमा आयोजित कार्यक्रममा सहभागिता। विधायक जीटी ढुङ्गेलद्वारा घरको उद्घाटन। मन्त्री एमएन शेर्पाले गरे छोइलिङ गुम्पाको उद्घाटन। डम्बरसिंह कामीको हत्याको आरोपमा एक पक्राउ। लिङ्जे विद्यालयले हिरक जयन्ती पालन गर्ने। सोरेङमा क्याच the rain campaign कार्यक्रम आयोजित। पोक्लोक कामराङमा 13वटा घरको उद्घाटन। गोर्खाल्यान्डको माग आगोभित्रको आगो रहेको डाक्टर महेन्द्र पी लामाको भनाई। अब समाचार विस्तारमा। देशको राजधानी दिल्ली स्थित विज्ञान भवनमा उपभोक्ता विभागका मन्त्रीहरूलाई लिएर आयोजित कार्यक्रममा राज्यका सहरी विकास विभागीय मन्त्री अरुण उप्रेतीले सहभागिता जनाएका छन्। उक्त कार्यक्रमको अध्यक्षतामा केन्द्रीय वाणिज्य एवं उद्योग विभागीय मन्त्री पीयूष गोयल उपस्थित रहेका थिए। यस अवसरमा केन्द्रीय मन्त्री उपभोक्ता मामिला एवं खाद्य जनवितरण मन्त्री अश्विनी लगायत अन्यको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। राज्यका मुख्यमन्त्री पीएस तामाङको निर्देशन बमोजिम आज अप्पर तादोङ निर्वाचन क्षेत्रमा सिक्किम गरिब आवास योजना अन्तर्गत निर्माण गरिएको घरको उद्घाटन गरिएको छ। तादोङ निर्वाचन क्षेत्रका विधायक जीटी ढुङ्गेलले घरको उद्घाटन गर्दै लाभार्थीलाई सुम्पिएका छन्। आज उद्घाटन गरिएको घर मंगल सिंह मगरलाई प्रदान गरिएको छ। उल्लेखनीय छ, राज्यका मुख्यमन्त्री पीएस तामाङले राज्यका गरिब वर्गले पनि राम्रो घरमा बस्न पाउनुपर्छ भन्ने सोच राखेर राज्यभरि पहिलो चरणमा कुल 3050वटा घर निर्माण गर्ने योजना सुरु गरेका हुन्। 17,51,000को लागतमा निर्माण गरिएको यस घरभित्र चाहिने आवश्यक सामग्री जस्तै टेबल, कुर्सी, सेन्टर टेबल, टिभी लगायत सबै सहुलियत प्रदान गर्दै आइरहेको छ। गेजिङ जिल्ला अन्तर्गत मानेबुङ देन्तामको मिडल बेगामा 10 लाखको लागतमा निर्माण गरिएको छोइलिङ गुम्बाको उद्घाटन मन्त्री एमएन शेर्पाले गरेका छन्। यस अवसरमा उक्त गुम्बाका रिम्फुजे टुल्कुद्वारा पूजापाठ गरिएको थियो। कार्यक्रममा एसकेएम पार्टीका क्षेत्र प्रभारी पूर्णहाङ सुब्बा, जलस्रोत अध्यक्ष पेमा वाङचुक शेर्पा लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूले पनि सहभागिता जनाएका थिए। यस गुम्बा संरक्षण समितिका सल्लाहकार एमटी शेर्पाले गुम्बाको निर्माण कालसँगै अन्य बारे जानकारी दिए। कार्यक्रममा यस गुम्बा निर्माणको निम्ति जमिन प्रदान गर्न स्थानीय पासाङ तेन्जिङ शेर्पा अनि फुर्बा छिरिङ शेर्पालाई अभिनन्दन पनि जनाइएको थियो। कार्यक्रममा मुख्य अतिथि मन्त्री एमएन शेर्पाले आफ्नो सम्बोधनमा सिक्किम राज्य बहुभाषिक, बहुजातीय, बहुधार्मिक स्थलको धनी राज्य रहेको बताए। धर्मले मात्र मानिसलाई सही मार्गमा लगाउने भएकोले सबैजना धर्मको शरणमा जानुपर्ने पनि उनले आग्रह गरे। सबै धर्मलाई एक समान दृष्टिकोणले हेर्ने अनि सिक्किमका धार्मिक स्थलहरूलाई पर्यटन क्षेत्रमा अघि ल्याउने सोच राखेर वर्तमान सरकारले काम गरिरहेको पनि मन्त्रीले बताएका छन्। पश्चिम सिक्किमको याङथाङ समष्टि अन्तर्गत सिङयाङ चुम्बुङमा एकजना डम्बरसिंह कामीको मृत्युलाई लिएर पीडित परिवार पक्षले गेजिङ पुलिस स्टेसनमा प्राथमिकी दर्ता गरेको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार डम्बरसिंह कामीलाई बिहान ओछ्यानमा मृतक अवस्थामा भेटिएको थियो। तर रहस्यमय कुरो के थियो भने उनको टाउकोमा चोट लागेको र रगत जमेको भेटिएको थियो। प्राप्त जानकारी अनुसार सोमबार मृतक डम्बरसिंह कामी र छिमेकी राजु कामी दुवै एउटा सामाजिक कार्य विवाहमा बेलुकी फर्किएका थिए अनि उनीहरूबीच झगडा भएपछि चोट लागेको हुन सक्ने आशंका गरिएको छ। यस सम्बन्धमा गेजिङ पुलिसले घटनास्थलमा पुगेर छानबिन सुरु गरेका छन्। अर्कोतिर मृतकको शवलाई पोस्टमार्टमको निम्ति गेजिङ जिल्ला अस्पताल पठाइएको छ। ओछ्यानमा चोटपटकसहित मृतक अवस्थामा भेटिएको हुँदा पीडित परिवार पक्षले घटनालाई सन्देहको दृष्टिले हेरेर थानामा प्राथमिकी दर्ता गरेका हुन्। मृतकसँग विवाहबाट फर्किएका राजु कामीलाई पुलिसले पक्राउ गरेर केरकार गरिरहेको छ। आरोपी विरुद्ध आइपिसीको धारा 302 अन्तर्गत मुद्दा दर्ता गरिएको जानकारी गराइएको छ। पुलिसले जानकारी गराए अनुसार आज साँझ 5 बजे नजिकैको जंगलबाट आरोपीलाई पक्राउ गरिएको हो। आगामी दिनमा पालन गरिने आसाम लिन्जे वरिष्ठ माध्यमिक विद्यालयको हिरक जयन्ती डायमन्ड जुब्ली समारोह तयारीलाई लिएर क्षेत्र विधायक एम प्रसाद शर्मासँग आयोजक समितिले छलफल गरेको जानकारी गराइएको छ।
हिरक जयन्ती तयारीलाई लिएर तेस्रो सभा आज विधायक एम प्रसाद शर्माको उपस्थितिमा सम्पन्न भएको थियो। यस अवसरमा विश्व पर्यावरण दिवसमा नै विद्यालयले आफ्नो हिरक जयन्ती पालन गर्ने निर्णय लिएको छ। सभामा अवकाश प्राप्त विशेष सचिव, पञ्चायत सदस्यगण लगायत अन्यको पनि उपस्थिति रहेको थियो। जल शक्ति अभियान अन्तर्गत क्याच the rain campaign कार्यक्रम हिजो सोरेङ जिल्ला अन्तर्गत जिल्लापाल कार्यालयमा सम्पन्न भएको छ। उक्त कार्यक्रमको अध्यक्षता सोरेङ जिल्लाका जिल्लापाल भीम ठटालले गरेका थिए भने कार्यक्रममा अतिरिक्त जिल्लापाल गायस पेगा, महकुमा अधिकारी डीआर विष्ट लगायत अन्य अधिकारी वर्गको पनि उपस्थिति रहेको थियो। राष्ट्रिय जल मिसन अन्तर्गत सुरु भएको अभियानमा विशेष गरेर अब आकाशबाट पानी पर्छ, त्यसलाई संरक्षण गर्दै सही ठाउँमा सदुपयोग गर्नुपर्ने रहेको बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै जिल्लापाल ठटालले मनसुनको समयमा पानीको समस्या हुने क्षेत्रमा यस विषयमा ध्यान केन्द्रित गरिनुपर्ने बताए। उनले खण्ड विकास अधिकारीहरूलाई मनसुनको समयमा पानीको संरक्षण गरिनुपर्ने र संरक्षण गरिएको पानी सुक्खा मौसममा प्रयोग गर्नुपर्ने सुझाव पनि दिएका छन्। सिक्किमलाई झोपडी मुक्त, गरिबी मुक्त बनाउने हेतुले सिक्किममा गरिब आवास योजना अन्तर्गत घर निर्माण गर्ने कार्य पूरा भइरहेको छ। यस अन्तर्गत 13वटा घरको आज उद्घाटन गरिएको छ। स्मरण रहोस्, पोकलोक कामराङ निर्वाचन क्षेत्र अन्तर्गत सिक्किम गरिब आवास योजना अन्तर्गत 208 जनालाई घर निर्माणको निम्ति एलोटमेन्ट अर्डर प्रदान गरिएको थियो। उक्त योजना अन्तर्गत हालसम्म 90% घरहरूको निर्माण कार्य पूरा भइसकेको छ भने रहल 10% घरको निर्माण कार्य शीघ्र पूरा हुने भएको छ। सिक्किम गरिब आवास योजना अन्तर्गत निर्माण गरिएको घरको उद्घाटन कार्यक्रम मुख्य अतिथिको रूपमा एसकेएम पार्टीका प्रभारी केबी राई, जिल्ला अध्यक्ष छिरिङ डेम भुटिया लगायत अन्यको पनि उपस्थिति रहेको थियो। गोर्खाल्यान्डको माग आगोभित्रको आगो रहेको र यो कहिले पनि ननिभ्ने भनाई पूर्व उपकुलपति डाक्टर महेन्द्र पी लामाको रहेको छ। आज दार्जिलिङमा आयोजित एक संगोष्ठीलाई सम्बोधन गर्दै उनले उक्त मन्तव्य प्रकट गरेका हुन्। नागरिक मञ्च दार्जिलिङको तत्वावधानमा दार्जिलिङको गोर्खा रंगमञ्च भवनमा आयोजित संगोष्ठीलाई सम्बोधन गर्ने क्रममा डाक्टर लामाले जीटीएलाई कुनै पनि स्थितिमा स्वीकार गर्न नसकिने प्रतिबद्धता जाहेर गरे। यसको साटो केवल अलग राज्य गोर्खाल्यान्डको लागि उनीहरू अघि आएको बताउँदै आफूहरू डाइसमा जस्तो बुकी उठाउन नसकिएको बताए। बुकी उठाउने कुरा थाहा पाएपछि नै राज्य सरकारले जीटीए चुनावको तयारी गर्न सुरु गरेको पनि उनले दावी गरे। रोडम्याप टु दार्जिलिङमाथि आयोजित यस संगोष्ठीका मुख्य वार्ताकारका रूपमा डाक्टर लामा बाहेक क्रमकपा अध्यक्ष एवं पूर्व सांसद आरबी राई, अधिवक्ता प्रभाकर देवान अनि दार्जिलिङका पूर्व विधायक त्रिलोक कुमार देवान पनि उपस्थित रहेका थिए। यस अवसरमा उनीहरूले पनि विशेष अलग राज्य गोर्खाल्यान्डको लक्ष्यसम्म पुग्नका लागि विभिन्न सुझावहरू पेश गरेका थिए। यसबाहेक डाक्टर लामाले हालसम्म दार्जिलिङलाई राज्य अनि केन्द्र सरकारले विभिन्न व्यवस्थाहरू दिएका थिए, तर ती सबै व्यवस्थाहरू विफल भइसकेको किटान गरे। यसकारण केवल अलग राज्य गोर्खाल्यान्ड मात्र एकमात्र व्यवस्था रहेको जुन भारतीय गोर्खा जातिले चाहेको बताए। यसका लागि उनले जनतालाई तयार भएर बस्ने आह्वान गर्दै सांसदभित्रका संसदहरूलाई मोबिलाइज गर्ने काम आफूहरूले गर्ने पनि आश्वासन दिए। उनले अलग राज्य गठनको लागि सबभन्दा पहिला नेतृत्व वर्गले अन्य राज्यको गठन कसरी भएको थियो ती सबैको इतिहास खोतल्नुपर्ने आवश्यकता रहेको बताए। यसरी नै उनले अलग राज्य गोर्खाल्यान्डको गठन राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि अति आवश्यक रहेको बताए। उनको भनाइ अनुसार दार्जिलिङ पहाड, तराई र डुवर्स क्षेत्रलाई चारवटा अन्तर्राष्ट्रिय सीमाले घेरेको छ। यसै कारण पनि अलग राज्य गोर्खाल्यान्डको गठन आवश्यक रहेको जानकारी गराए। हवस् त, आजलाई यति नै। भोलि फेरि विविध समाचारका साथ पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोस् हाम्रो वार्ता।